भल्लै जय नेपाल। अब कुरो के त भन्दाखेरिमा अब देशको हालत यस्तो छ, आफ्नो सबैलाई थाहा छ। यो कोरोना चाँडै भागोस्, सबैलाई एकदमै काम गर्ने रहर जागोस् भल्लै। अब मुख्य कुरो के भन्दाखेरिमा यो तेज नेपाल जुन यो युट्युब च्यानल छ, यसलाई लाइक, सेयर, सब्सक्राइब भल्ल त्यति मात्रै होइन, कमेन्ट्स पनि गर्नु होला र यसलाई धेरैभन्दा धेरै संसारमा फैलाउन सहयोग गर्नु होला भल्लै। जय नेपाल। बाँकी कुरो पछि। Thank you.
नमस्ते, म सुमन कुमार श्रेष्ठ र तपाईँहरू सबैजनालाई स्वागत गर्छु। सबभन्दा पहिला तेजनेपाल.कमको प्रस्तुति the talk show with Suman Kumar Shrestha र विभिन्न अतिथिहरूसँग भेटघाट गर्ने क्रम र कुराकानी गर्दै जाने क्रममा चाहिँ आज हामी एकजना विशेष अतिथिसँग आएका छौँ। विशेष अतिथि किन भने मैले भन्दाखेरि उहाँको साङ्गीतिक यात्रा, उहाँले जुन अहिलेसम्म यहाँसम्म यात्रा पार गरेर आइसकेपछिको जुन अहिलेसम्मको उहाँको जुन जति वर्ष बिताउनु भयो यो साङ्गीतिक क्षेत्रमा 2 दशकभन्दा बढी बिताइसक्नु भएका छ। त्यस पछाडि उहाँसँग हामीले विभिन्न आज गफ गर्दैछौँ, उहाँको एक्सपिरियन्स, उहाँको अनुभव सुन्छौँ होइन, त्यो कुराहरू गर्छौँ, बितेका पलहरूका के कस्ता थिए, तिता मिठा क्षणहरू, पलहरूको बारेमा एउटा छोटो कुराकानी गर्न आज हामी यहाँ प्रस्तुत भएका छौँ। र धेरै ढिला नगरी म उहाँलाई तपाईँको सामु अगाडि देखाउन चाहन्छु र मसँग हुनुहुन्छ हाम्रो एकदमै 2 दशकभन्दा बढी भनौँ होइन यो क्षेत्रमा लागिसक्नु भएको, अनुभव गरिसक्नु भएको र सङ्गीतलाई एकदम बुझ्नुभएको कन्हैया सिंह परियारजी हुनुहुन्छ हामीसँग। स्वागत गर्न चाहन्छु।
धन्यवाद सुमन कुमार श्रेष्ठज्यू र सुमन टक सोमा यस कार्यक्रममा हामीलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई पनि म गायक सङ्गीतकार कन्हैया सिंह परियारको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु।
अब जस्तो सुरुवातको कुराहरूलाई केही अलिकति अतीतका कुराहरू, बितेका कुराहरूलाई केही अलिकति दर्शकलाई बताउँ। अब धेरैजनालाई थाहा होला होइन, त्यही पनि अब नयाँ जेनेरेसनलाई एउटा भन्नुपर्दाखेरि तपाईँको एउटा थोरै छोटकरीमा एउटा साङ्गीतिक यात्राको बारेमा कसरी आउनुभयो भन्ने कुराहरूलाई केही खुलाइदिनु।
हजुर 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 हजुर, धन्यवाद सुमनजी। अब यस विषयमा दर्शकहरूलाई जानकारी गराउनु पर्दाखेरि अब मेरो चाहिँ साङ्गीतिक यात्रा सानोदेखि नै सुरु भएको भन्नुपर्दाखेरि पनि फरक पर्दैन, किनभने स्कुलको जीवनदेखि त्यहाँ चाहिँ जब म चाहिँ 4-5 क्लासमा पढ्ने बेला त्यहाँको चाहिँ विद्यालयको कार्यक्रमहरूमा पनि सहभागी हुन्थेँ होइन। र त्यस क्रममा त्यो त एउटा सोखले एउटा रहरले चाहिँ थियो, तर एउटा चाहिँ व्यावसायिक रूपमा गीत सङ्गीतमा कब आबद्ध भयो भने जब 2046 सालपछि जब मैले चाहिँ एसएलसी इक्जाम दिएँ, त्यसपछि चाहिँ अब कलेजको टाइममा हुन्छ नि त, अनि त्यो कलेजको टाइममा त्यति बेला चाहिँ म गीत सङ्गीतमा अलिकति सिक्न थालेँ अनि अलिकति कार्यक्रमहरूमा हिँड्न थालेँ। त्यस क्रममा मलाई गीत सङ्गीत सिकाउनु हुने मेरो माइलो दाजु सुरेश सिंह परियार हुनुहुन्छ, उहाँले मलाई गिटार सिकाउनु भयो अनि गीत पनि सिकाउनु भयो र उहाँको चाहिँ लोकप्रियता थियो त्यति बेला, गीतहरू गाउनुहुन्थ्यो गिटार बजाएर, गिटार भर्खरै भर्खर नयाँ बाजा पनि थियो त्यस क्षेत्रमा। अनि त्यस क्रममा अनि त्यसपछि उहाँको साथी पनि हुनुहुन्छ पवन कुमार विश्वास होइन, नेपालगञ्जको, उहाँले पनि मलाई अलिकति सिकाउनु भयो गीत सङ्गीतको बारेमा दाइपछि होइन। र त्यस क्रममा गर्दै जाँदा अब त्यहाँको चाहिँ अब अलिकति प्रगतिशील गीत सङ्गीतमा पनि म आबद्ध भएँ सामना परिवारमा। त्यहाँ पहिला चाहिँ डेखफो परिवार थियो होइन, र त्यसपछि सामना परिवारमा चाहिँ देशव्यापी रूपमा म हिँड्न लागेँ कार्यक्रममा। र त्यसपछि चाहिँ जब म व्यावसायिक रूपमा एकदमै बनाउँछु भनेर एउटा चाहिँ अब यसलाई अब यसैबाट बाँच्नु पर्यो, यसैबाट खानु पर्यो, यसैबाट घरधन्दा गर्नु पर्यो भनेर 2054 सालमा काठमाडौँ छिरेँ होइन। र त्यसपछि 2055 सालमा मैले आधुनिक गायनतर्फको स्वर परीक्षा पास गरेँ रेडियो नेपालमा।
हजुर
र त्यसरी नै मेरो चाहिँ भनौँ न एकदमै व्यावसायिक गीत सङ्गीतको यात्रा पनि सुरु भयो। र त्यसपछि मैले चाहिँ 2057 सालमा नेपालगञ्ज बजारैमा भन्ने एल्बम ल्याएँ। र त्यसबाट मलाई चाहिँ जब एल्बम ल्याइसकेपछि अलिअलि एल्बमको जमाना पनि आइरहेको थियो।
हजुर
त्यसपछि चाहिँ एल्बम निकालिसकेपछि अलिकति हेर्ने दृष्टिकोण र गीत जब मेरो त्यो नेपालगञ्ज बजारैमा आयो र त्यो गीतले पनि एउटा चाहिँ लोकप्रियता पायो त्यति बेला। र त्यस गीतले चाहिँ 2057 सालतिर म धेरै भनौँ न जिल्लाहरूमा यहाँको चाहिँ नेपालको कार्यक्रमहरूमा म सहभागी हुन लागेँ र त्यस गीतले नै मलाई एउटा राष्ट्रिय गायकको रूपमा एउटा चाहिँ परिचय दियो।
हजुर।
त्यो मेरो एउटा चाहिँ भनौँ न त्यति बेलादेखि एउटा चाहिँ यहाँको व्यावसायिक यात्रासम्म आउने एउटा चाहिँ चरण थियो। त्यसपछि सङ्गीतको यात्राहरू त निरन्तर छँदैछन्।
अनि जस्तो अब पहिलो गीत रेकर्डिङ र पहिलो एल्बम जुन भन्नुभयो होइन, त्यो निकाल्दाखेरिको र त्यो गीत कुन गीत, त्यो थोरै एक लाइन पहिलो गीत तपाईँकै जीवनको पहिलो रेकर्डिङ जसले चाहिँ तपाईँलाई अहिलेसम्म यो यात्रासम्म निरन्तर गरायो, त्यो थोरै र त्यसको बारेमा त्यो के भन्ने एल्बमको बारेमा?
हजुर, ए हजुर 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 ए हजुर। यो गीत चाहिँ नेपालगञ्ज बजारैमा भनेपछि एउटा चाहिँ मैले एउटा आफ्नो क्षेत्रमा प्रति एउटा जन्म स्थानप्रति पनि समर्पण गर्न चाहेँ, किनभने जहाँ म जन्मेको थिएँ, हुर्केको थिएँ, आफ्नो जन्मे हुर्केको ठाउँ जसलाई पनि माया लाग्छ होइन।
हजुर हजुर, माया लाग्छ।
त्यसै क्रममा मैले चाहिँ त्यो गीत त्यही क्षेत्रको वरपर चाहिँ त्यो चाहिँ मैले कोरेको थिएँ, त्यो गीत नै गाएको छु।
हजुर,
मेरो आफ्नै रचना सङ्गीत हो।
सङ्गीत। हजुर,
नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो, नेपालगञ्ज बजारैमा।
एकदम नाइस।
Thank you.
कति सालमा रेकर्डिङ गर्नुभएको?
यो चाहिँ 2057 सालमा, अघि नै पनि मैले अलिकति जानकारी गराएको थिएँ, त्यति बेला एल्बम निकालेको थिएँ।
57 सालमा। हजुर।
55 सालको आधुनिक गायनको स्वर परीक्षापछि मेरो पहिलो एल्बमको यो शीर्ष गीत नै हो।
जस तपाईँलाई यही गीतले चाहिँ एउटा नाम दियो राष्ट्रिय कलाकार भनेर होइन, त्यस पछाडि अब परिचय दियो।
हजुर हजुर, परिचय दियो गायक भनेर।
अनि त्यस पछाडिको यात्राहरू जस्तो अब रेगुलर रूपमा जानुभयो होइन, अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ केही बिचका केही तिता मिठा क्षणहरू अब एकदम कन्क्लुजन जस्तै टाइपले भनिदिनु, एउटा तिता मिठा एकदम रमाइलो क्षण र एकदम हुन्छ नि अब यस्तो चाहिँ मैले एउटा हुन्छ स्ट्रगल पनि गर्नु पऱ्यो भन्ने टाइपको एउटा केही छ भने त्यस्तो
हजुर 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 हजुर। स्ट्रगल त सङ्घर्ष त मान्छेको जीवनमा हर बेला हुन्छ होइन।
हुन्छ।
एउटा जिन्दगी भन्ने कुरो के छ भने दुःख सुख होइन, आशा निराशा होइन, यो सबैको बिचमा गुज्रिने प्रक्रिया रहेछ होइन।
हजुर
त्यसले गर्दा त्यसपछि मैले चाहिँ अब 2066 सालमा अञ्जना गुरुङ र मेरो संयुक्त गीत आयो तिम्रो साथ भन्ने एल्बम पनि संयुक्त थियो।
हजुर
र त्यसपछि चाहिँ पिरतीको फुल 2062 सालमा अनि 64 सालमा अपेक्षा भन्ने एल्बम ल्यायौँ हामीले।
हजुर
अनि त्यसपछि 66 सालमा त्यो बिचमा चाहिँ हामीले एल्बम त निकालिरहेका थियौँ, तर के छ भने त्यसले एउटा चाहिँ अब सुन्ने मान्छेले अब सङ्गीतप्रेमी श्रोताहरूले सुन्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो होइन।
हजुर
अलिकति आवाज देऊ पनि एकदमै चलेको गीत थियो, तर के छ भने एउटा हुन्छ नि एउटा जुन हिट गीतले चारैतिर यत्र वत्र सर्वत्र चाहिँ त्यसले प्रभाव पार्ने त्यस्तो किसिमको भइराखेको थिएन होइन।
हजुर हजुर
त्यही क्रममा चाहिँ बिचमा यो मैले भने नि आशा निराशा होइन, दुःख सुख यो सबैको बिचमा गुर्जिरहेको थियो कि कहिलेकाहीँ हामी हरेस हुन्थ्यौँ, कहीँ उत्साहित हुन्थ्यौँ, कसैको अब माया सपोर्ट पाउँदाखेरि, प्रतिक्रिया पाउँदाखेरि, कतिपय ठाउँमा अब चाहिँ त्यो भनेअनुसार स्थानहरू नपाउँदा, हाम्रो मूल्याङ्कन नहुँदाखेरि अलिकति कहिलेकाहीँ निराशा हुन्थ्यो।
हजुर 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 हजुर
तर चाहिँ यो सबै कुराहरू जीवन एउटा सङ्घर्ष हो भन्ने कुरामा हामी सचेत थियौँ, म सचेत थिएँ त्यसमा, त्यसले गर्दा बढिरह्यो निरन्तर रूपमा। र त्यही क्रममा जब 2066 सालमा आलाप भन्ने एल्बम ल्याएँ मैले। आमा, मेरो आमा त्यति बेला चाहिँ टिकामाई परियारको पनि निधन भएको थियो र आमाको स्मृतिमा आमाको पीडा मैले महसुस गरेँ र आमा अब जीवनमा नहुँदाखेरि धेरै असर गर्दो रहेछ होइन।
हजुर
एउटा मार्गदर्शनमा जीवनको एउटा चाहिँ गोरेटोमा डोर्याउने भनेको त पहिलो गुरु भनेको नै आमा हो होइन। आमा गुज्रिँदाखेरि मलाई एकदमै त्यो पीडा मनमा महसुस भइरहेको थियो।
हजुर
अनि मैले चाहिँ आमालाई, किनभने आमाले कति बेला बिरामी बेला पनि रेडियोमा गीत सुन्नुहुन्थ्यो अनि फोन गर्नुहुन्थ्यो मलाई, नेपालगञ्जमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ हामीसँग काठमाडौँ पनि बस्नुहुन्थ्यो होइन।
हजुर
तर त्यति बेला चाहिँ आमाले फोन गर्नुहुन्थ्यो, मैले तेरो गीत सुनेँ एकदम खुसी लाग्यो, म कस्तो मलाई आँखाभरि आँसु आयो, तैँले गीत गाउँदाखेरि खुसी लाग्यो, त्यो खुसीको आँसु हो भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि मलाई खुसी लाग्थ्यो। तब आमा बितिसकेपछि अनि मैले चाहिँ एउटा साङ्गीतिक रूपमा आमालाई म एउटा सङ्गीतमा लागेको आमालाई मन पर्थ्यो होइन।
हजुर
सुरु सुरुमा रोक्नुहुन्थ्यो होइन, अब गायक सङ्गीतकारहरूको भविष्य त थिएन नि पहिला होइन।
छैन।
तर के छ भने उहाँले यो गाएर होइन सङ्गीत गरेर कति दिन बाँच्ला र यहाँ मान्छेले हरेक मान्छेले एउटा चाहिँ काम गर्छ, ग्यारेन्टी हुन्छ, पेन्सन पाउँछ, सञ्चय कोष हुन्छ, त्यसबाट ग्यारेन्टी हुनसक्छ जीवनयापनमा।
हजुर
तर के छ भने पछिल्लो चरणमा जब मेरो गीत सङ्गीतमा अलिकति क्रियाशील भएपछि चार मान्छेले कुरा गर्नुहुँदो रहेछ आमासँग, तपाईँको छोराले राम्रो गीतहरू गाउनु हुँदो रहेछ, राम्रो गीत गाउनुभयो यस्तो यस्तो भनेर प्रशंसा गर्दाखेरि अनि पछिल्लो चरणमा आमाले एकदमै उत्साहित हुनुभयो र त्यही गीत बज्ने क्रममा उहाँलाई चाहिँ एकदम आँखाभरि आँसु आएर मलाई सम्झेर फोन पनि गर्नुहुन्थ्यो, रेडियोबाट गीत सुने, त्यहाँको एफएमहरूबाट गीत सुने भनेर।
हजुर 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 हजुर
अनि खुसी लाग्थ्यो। आमा बितिसकेपछि त्यही आमाकै नाममा मैले चाहिँ एउटा एल्बम ल्याएँ, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिनँ भो। जब यो आलाप एल्बमको यो शीर्ष गीत मैले गाएँ, त्यसपछि यो सिआरबिटी पिआरबिटी हरेक क्षेत्रमा होइन, यताउता सबै ठाउँमा देश विदेश सबै ठाउँमा चाहिँ यसले चाहिँ एकदम लोकप्रियताको शिखरमा चढ्यो यो गीत होइन, सबैले मन पराइदिनु भयो।
हजुर हजुर
र पछिल्लो चरणमा यो कालेजी गीत पनि बन्यो र यो गीतले नै मलाई एउटा चाहिँ एउटा भन्छ नि लोकप्रियता हुन्छ नि, चर्चाको एउटा चाहिँ एउटा ठाउँमा पुर्यायो।
हजुर हजुर हजुर
त्यसमा मैले चाहिँ मेरो आमा टिकामाई परियार होइन, उहाँको स्मृतिमा ल्याएको हुनाले उहाँको पनि आशीर्वाद ठान्दछु।
हजुर हजुर हजुर।
हजुर
आमा बाउको आशीर्वाद त पक्कै पनि भइहाल्छ होइन।
हजुर
जस्तै अब तपाईँले जुन आफ्नो कुराहरू सुनाउनु भयो, मलाई एकदम प्रायः कलाकारलाई सोध्न मन लाग्ने कुरा चाहिँ जस्तो पहिलाको म्युजिक सङ्गीतको बेलाको सिस्टम भनौँ न, सिस्टम भनौँ न होइन, पहिलाको रेकर्डिङ हुने सिस्टम र अहिलेको सिस्टममा प्रविधि, अब जस्तो तपाईँहरू त पहिला धेरै मिहिनेत गरेर एनालग सिस्टम हुन्थ्यो होइन, जुन अहिले डिजिटल सिस्टम छ, यो दुइटामा काम गर्दाखेरि अब अवश्य नै डिजिटलाइज नै सजिलो त भइहाल्छ होइन, तर के फरक पाउनु भएको छ तपाईँको आफ्नो एउटा जुन अनुभवमा चाहिँ?
हजुर हजुर हजुर। अब खास गरी भन्नुपर्दाखेरि अब म सुरुमा काठमाडौँमा आउने बेला तपाईँले भने जस्तो एकदम डिजिटल, एकदम पूर्ण रूपमा डिजिटल भइसकेको थिएन। 4 ट्र्याकमा गाउनु पर्ने, त्यसपछि 1 ट्र्याक आयो, 16 ट्र्याक आयो, त्यसपछि 24 आयो, अहिले त कति हो कति, अहिले जसरी पनि सजिलो छ होइन, जति अब जति पनि उपयोग गर्न सकिन्छ।
हजुर। अहिले त अब जति भए पनि भयो। हजुर हजुर
तर त्यो बेलाको पनि एउटा अनुभव थियो। रेडियोमा गाउने बेला सुरुवातमा मेरो रेडियोबाट भयो, सुरुवातमा त अझै त्यो ट्र्याक पनि थिएन, एकैचोटि गाउनुपर्ने, एकैचोटि गाउनु पर्ने लाइभ बिग्रेपछि फेरि रिपिट गरेर गाउनुपर्ने त्यस्तो थियो।
थिएन, लाइभ गाउनु पऱ्यो, गाउनु पऱ्यो।
तर त्यति बेला पनि त्यति बेलाको अनुभवमा के हुन्थ्यो भने जस्तो एनालगमा गाउँदाखेरि एकैचोटि सबै म्युजिसियनसँग एकैचोटि गाउँदाखेरि त्यो अनुभव चाहिँ फेरि एकदमै गजबको हुन्थ्यो।
हजुर पऱ्यो।
त्यो अनुसारको तयारी पनि गर्नु पर्थ्यो, त्यो अनुसारको तयारी पनि गर्नु पर्थ्यो, वाद्यवादनले पनि त्यो अनुसारको बजाउनु पर्थ्यो, सबै कुराको कम्युनिकेसन चाहिँ मिल्नु पर्दो रहेछ होइन।
हजुर हजुर हजुर
नत्र त्यति बेला चाहिँ यदि त्यो नमिलेको भए गीत चाहिँ राम्ररी बन्दैन थियो। अब पुरानो गीतहरू जस्तो अब चाहिँ पुरानो पुरानो गीतहरू छन् नि, अग्रज स्रष्टाहरूको होइन, अरुण थापाहरूको, नारायण गोपालज्यूहरूको, नाति काजीज्यूहरूको जम्मै रेडियोबाट भएको हो। आखिर त्यो पनि एकैचोटि त्यो ट्र्याक एकदम ट्र्याक सिस्टम थिएन, एकैचोटि लाइभ हुन्थ्यो।
हजुर
तर त्यति बेलाको मिठास अर्को थियो।
हजुर
त्यसपछि मैले पनि त्यो महसुस गरेँ, एउटा चाहिँ एक किसिमको भनौँ न लगाव, एक किसिमको चाहिँ मेहनत, एक किसिमको साधना गरेर जानु पर्थ्यो, त्यो चाहिँ एउटा राम्रो हुन्थ्यो। तर पछिल्लो चरणमा जब 4 ट्र्याक आयो, त्यो 4 ट्र्याकमा गर्दाखेरि मैले अघि नै कुरा गरेँ नेपालगञ्ज बजारमा, त्यो 4 ट्र्याकमा गाउँदाखेरि कतिपय कुराहरू अब गाह्रो हुन्थ्यो, तर के छ भने तर पनि त्यो अलिकति सहज चाहिँ भयो होइन।
हजुर हजुर
त्यो गर्दाखेरि 4 ट्र्याकमा गर्दा अलिक सहज भयो। तर त्यसपछि चाहिँ पछिल्लो एल्बममा गर्दै जाँदाखेरि अलिकति सहज सहज हुँदै जाँदाखेरि अहिले त धेरै नै सहज भइसक्यो होइन। कुनै पनि ट्र्याक, कुनै पनि जे होइन, सबै कुराहरू भोकल, अब फेरि रिभोकल होइन, फेरि अर्को चाहिँ के छ भने म्युजिसियन, अब जस्तै किसिमबाट पनि अब चाहिँ अब अहिले गर्न मिल्ने किसिमबाट प्रविधिले चाहिँ एउटा राम्रो चाहिँ वातावरण बनाइदियो। तर के छ भने त्यति बेला र यति बेलामा मात्र यति के लाग्छ भने यति बेला चाहिँ अब भन्नु स्पष्ट भन्नुपर्छ, हामी अब कलाकारहरूले अलिक चाहिँ अल्छी चाहिँ भएका छौँ हामी होइन, अलि मेहनत चाहिँ कम हुन्छ।
हजुर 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 मेहनत कम भयो
किनभने ठिकै छ स्टुडियोमा गएर गाउँला, त्यहीँ गएर सच्याउँदै गर्ला भन्ने कुरा हुन्छ नि त।
भन्ने हुन्छ। हजुर
बिग्रियो भने होइन, गाउँदाखेरि अलिकति त्यहाँ मिलेन भने अलिकति सुर लागेन भने फेरि चाहिँ फेरि रिभोकल गरौँला अनि फेरि दोहोऱ्याएर गाउँला भन्ने हुन्छ नि, एकैचोटिमा गाउने भन्ने चलाउनु हुँदैन होइन।
हजुर हजुर
अहिले चाहिँ त्यस्तो भइसक्यो। तर त्यति बेला चाहिँ त्यो अनुसारको साधना गरेर गइन्थ्यो, तयारी गरेर गइन्थ्यो, एकैचोटिमा गाउनुपर्छ भन्ने हुन्थ्यो नि त।
त्यति मात्र फरक हो। त्यति बेला र यति बेलामा त्यही हो चाहिँ अलिकति प्रविधि अल्छी बनायो।
जस्तो अब त्यही हजुर, प्रविधिले जस्तो अल्छी त बनाइरहेको छ होइन, त्यही पनि तपाईँको जुन एउटा 25 वर्षभन्दा बढी, 22 वर्षभन्दा, 20-22 वर्षभन्दा बढीको अनुभव छ, त्यो अनुभवले जुन अहिले नयाँ युवा पिँढीहरू आउनु भएको छ नि, सङ्गीत क्षेत्रमा लाग्नु भएको छ अथवा कतिजना अझै लाग्दै पनि हुनुहुन्छ, तपाईँको अनुभवले उहाँहरूलाई एउटा सल्लाह दिँदाखेरि अब म्युजिक क्षेत्रमा कसरी आउँदा राम्रो होइन, जस्तो अब डिजिटलले गर्दाखेरि अहिले त हामी घरमै बसेर पनि रेकर्ड गर्छौँ कतिजना त होइन, अझ तपाईँले भने जस्तो अलिकति अब त्यो फ्याक्ट कुरा हो, अल्छी पनि छौँ, अल्छी पनि गर्छौँ, के सल्लाह दिनुहुन्छ जस्तो उहाँहरूलाई यसरी सङ्गीत क्षेत्रमा यसरी आउनु पऱ्यो भने चाहिँ?
हजुर हजुर। अब खासमा भन्नुपर्दाखेरि सुमनजी, तपाईँले जुन भनिहाल्नुभयो, म खास सल्लाह सुझाव दिने मान्छे, म विज्ञ त होइन, म पनि एउटा सङ्गीतको विद्यार्थी नै हो।
हजुर हजुर, अनुभवको आधारमा।
सङ्गीत र सङ्गीत सिकेर साध्य छैन होइन, सागरको गहिराइ नापेर पनि साध्य हुँदैन, त्यस्तै हो।
हजुर, सकिन्न सकिन्न,
मलाई के लाग्छ भने सङ्गीत भन्ने कुरो सिक्दै गर्ने, भनौँ न बढ्दै गर्ने, अब त्यसलाई अनुभव गर्दै जाने भन्ने कुरो। तर अनुभव भन्नुपर्दाखेरि अब त्यही भन्छु कि अब त्यति बेला र यति बेलाको चाहिँ उसमा चाहिँ अलिकति तर हामीले चाहिँ सकेसम्म अलिकति साधना गरेर अलिकति सङ्गीतलाई सिकेर, र अर्को कुरा के छ भने गाउन त हामी सबैले गाउँछौँ, तर के छ गाउने शब्दहरू र गाउने जुन गीतको भाव हुन्छ, कुनै गीतहरू सेन्टिमेन्ट गीत हुन्छ, तर गाउँदाखेरि कहिलेकाहीँ एकदमै श्रृङ्गार रसमा हामीले गाइदिन्छौँ होइन, अब त्यो अलिकति रमाइलो टाइपमा गाइदिन्छौँ, कुनै अब रमाइलो गीत हुन्छ त्यसलाई सेन्टिमेन्ट गाइदिन्छौँ, तर त्यो गीतको भावलाई समातेर अलिकति त्यसको चाहिँ गीतको फिलहरू अलि त्यसको चाहिँ मर्मलाई बुझेर चाहिँ हामीले गाउन सक्यो भने राम्रो हुन्छ होइन।
सिकेर। हजुर हजुर हजुर
मेरो अनुभवमा है, म पनि एउटा सिक्दै गरेको मान्छे हो, तर के छ भने यदि फिल गरेर गायो भने, हामीले मिहिनेत गरेर गायो भने कुनै पनि चिज के छ भने यदि अन्तरात्माबाट कुनै पनि काम गरिएको छ भने त्यो चिजहरू कहिले पनि त्यसले चाहिँ हामीलाई चाहिँ पछाडि पार्दैन, त्यसले एउटा चाहिँ एउटा शिक्षा नै दिन्छ अगाडि बढ्नुको लागि, जीवनमा सङ्गीत यात्रामा त्यसले चाहिँ मद्दत नै गर्छ भन्ने लाग्छ।
हजुर। अनि जस्तो अब तपाईँको अहिले भर्खर एउटा नयाँ गीत पनि आयो बजारमा, भिडियो पनि आयो र एकदम राम्रो कुरा चाहिँ स्रष्टाहरूलाई सम्मान गर्नुभएको छ गीतमा होइन, स्रष्टाहरूकै बारेमा भन्नुभएको छ।
हजुर
अब त्यो कुराहरू मध्येमा अब जस्तो कसरी त्यो गीत फुर्यो, रचना भयो, त्यसको केही भनिदिनु त्यो गीतको बारेमा।
हजुर हजुर। यो विषयमा भन्नुपर्दाखेरि अब खास मेरो मनमा के लाग्थ्यो भने हामी आखिर अग्रजको गीतहरू सुन्दा सुन्दै, अग्रजहरूको गीतहरू गुनगुनाउँदा गुनगुनाउँदै हामीले गायक सङ्गीतको बाटोमा लागेका छौँ होइन।
हजुर हजुर
त्यसले गर्दा कता कति मनमा म अब एउटा 25-27 वर्ष जति भइसक्यो मेरो चाहिँ एउटा भनौँ न यो गीत सङ्गीतप्रति म चाहिँ लागेको बाटोमा। अब त्यसको नाताबाट पनि एउटा चाहिँ मलाई के लाग्थ्यो भने ती अग्रज स्रष्टाहरू जसका गीतहरू सुन्यौँ, उहाँहरूको गीत गाइयो, गुनगुनाउँदा गुनगुनाउँदै आज गायकको रूपमा म एउटा चाहिँ एउटा नेपाली सङ्गीत इन्डस्ट्रीमा र मलाई चाहिँ भनौँ न थुप्रै ठाउँहरूमा कार्यक्रमहरूमा हिँड्छु, देशमा विदेशमा, आखिर नेपाली गीत सङ्गीतले नै हो होइन।
हजुर
र ती अग्रज स्रष्टाहरूकै गीत सिकेर हो पछिल्लो चरणमा मेरो एल्बमहरू ल्याएँ होइन,
हजुर
नयाँ सिर्जनाहरू मैले पस्केँ। तर के छ भने आखिर मेरो आउने भनौँ न धरातल मैले सिकेको जग भनेको त त्यही हो।
हजुर
त्यसले मनमा लागिरहेको थियो, मैले जसका गीतहरू गाएर सिकेर गुनगुनाउँदा गुनगुनाउँदै गायक बने, उहाँहरूप्रति एउटा ट्रिब्युट गरौँ, उहाँहरूको चाहिँ साङ्गीतिक रूपमा श्रद्धाञ्जली प्रकट गरौँ होइन, जसले अब नेपाली गीत सङ्गीतलाई होइन पहिलेको कालदेखि अहिलेको कालसम्म एउटा चाहिँ जुन एउटा नेपाली गीत सङ्गीत पस्किनु भयो, जसको नेपाली गीत सङ्गीतको चर्चा देश विदेश सबै ठाउँमा छ, र उहाँलाई चाहिँ साँचो मनबाट एउटा चाहिँ श्रद्धाञ्जली सुमन होइन, श्रद्धा सुमन प्रकट गर्दै एउटा चाहिँ साङ्गीतिक रूपमा केही उहाँहरूको सम्झनामा एउटा गीत उहाँहरूलाई समर्पण गरौँ भनेर मेरो भावना आयो।
हजुर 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 सदा
र त्यही परिणामस्वरूप मैले चाहिँ अग्रज स्रष्टाहरू, कतिपय स्रष्टाहरू उहाँहरू चाहिँ दिवङ्गत भइसक्नुभयो होइन, उहाँहरू नरहे पनि तर उहाँहरूको कला गला सिर्जनाहरू त हामीसँग छ नि, त्यसलाई समर्पण गर्दै उहाँहरूलाई सम्झना स्वरूप मैले चाहिँ जुन गीत सुनेर मिठो आवाज हुन्छ होइन, त्यो गीतलाई मैले चाहिँ दर्शकहरूमाझ ल्याएँ र माया पनि पाइरहेको छु दर्शक श्रोताको।
हजुर सम्झना अजर अमर भयो। भइराख्नु भएको छ, राम्रो पनि छ, किनभने अब त्यसै पनि अग्रज कलाकारहरूलाई सम्मान गर्ने नै चिज भयो होइन, सङ्गीतबाटै गर्नुभएको छ, सङ्गीतकर्मीहरूलाई सङ्गीतबाटै गर्नुभएको छ, एकदम राम्रो जुन अब
हजुर यो गीत सङ्गीतप्रति म चाहिँ लागेको बाटोमा अब त्यसको नाताबाट पनि एउटा चाहिँ मलाई के लाग्थ्यो भने ती अग्रज स्रष्टाहरू जसका गीतहरू सुन्यौँ, उहाँहरूको गीत गाइयो, गुनगुनाउँदा गुनगुनाउँदै आज गायकको रूपमा म एउटा चाहिँ एउटा नेपाली सङ्गीत इन्डस्ट्रीमा र मलाई चाहिँ भनौँ न थुप्रै ठाउँहरूमा कार्यक्रमहरूमा हिँड्छु, देशमा विदेशमा। आखिर नेपाली गीत सङ्गीतले नै हो होइन, र ती अग्रज स्रष्टाहरूकै गीत सिकेर हो।
हजुर
पछिल्लो चरणमा मेरो एल्बमहरू ल्याएँ होइन,
हजुर
नयाँ सिर्जनाहरू मैले पस्केँ। तर के छ भने आखिर मेरो आउने भनौँ न धरातल मैले सिकेको जग भनेको त त्यही हो।
हजुर
त्यसले मनमा लागिरहेको थियो, मैले जसका गीतहरू गाएर सिकेर गुनगुनाउँदा गुनगुनाउँदै गायक बने, उहाँहरूप्रति एउटा ट्रिब्युट गरौँ, उहाँहरूको चाहिँ साङ्गीतिक रूपमा श्रद्धाञ्जली प्रकट गरौँ होइन, जसले अब नेपाली गीत सङ्गीतलाई होइन पहिलेको कालदेखि अहिलेको कालसम्म एउटा चाहिँ जुन एउटा नेपाली गीत सङ्गीत पस्किनु भयो, जसको नेपाली गीत सङ्गीतको चर्चा देश विदेश सबै ठाउँमा छ, र उहाँलाई चाहिँ साँचो मनबाट एउटा चाहिँ श्रद्धाञ्जली सुमन होइन, श्रद्धा सुमन प्रकट गर्दै एउटा चाहिँ साङ्गीतिक रूपमा केही उहाँहरूको सम्झनामा एउटा गीत उहाँहरूलाई समर्पण गरौँ भनेर मेरो भावना आयो।
हजुर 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 सदा
र त्यही परिणामस्वरूप मैले चाहिँ अग्रज स्रष्टाहरू, कतिपय स्रष्टाहरू उहाँहरू चाहिँ दिवङ्गत भइसक्नुभयो होइन, उहाँहरू नरहे पनि तर उहाँहरूको कला गला सिर्जनाहरू त हामीसँग छ नि, त्यसलाई समर्पण गर्दै उहाँहरूलाई सम्झना स्वरूप मैले चाहिँ जुन गीत सुनेर मिठो आवाज हुन्छ होइन, त्यो गीतलाई मैले चाहिँ दर्शकहरूमाझ ल्याएँ र माया पनि पाइरहेको छु दर्शक श्रोताको।
हजुर सम्झना अजर अमर भयो पाइरहनु भएको छ, राम्रो पनि छ। किनभने अब त्यसै पनि अग्रज कलाकारहरूलाई सम्मान गर्ने नै चिज भयो होइन।
हजुर
सङ्गीतबाटै गर्नुभएको छ, सङ्गीतकर्मीहरूलाई सङ्गीतबाटै गर्नुभएको छ। एकदम राम्रो जुन अब धेरै कमले गर्नुहुन्छ क्या यो कुरा चाहिँ, र सायद दर्शकहरूबाट पनि राम्रै फिडब्याक आइरहेको छ त्यसको।
हजुर,
म आफैले पनि हेरेँ, म आफूलाई पनि धेरै राम्रो लाग्यो। किन भन्दाखेरि त्यो एउटा मन हुन्छ नि, मन खान्छ क्या त्यस्तो गीतले, मनमा बस्छ क्या त्यस्तो गीत चाहिँ।
धन्यवाद। हजुर हजुर धन्यवाद।
अब रमाइलो गर्ने, अब सुनिराख्ने गीत भन्नुभन्दा पनि अलिकति केही पृथक गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ, धेरै राम्रो लागेको छ।
हजुर हजुर
अझै राम्रो हुँदै जाओस्, शुभकामना दिन चाहन्छौँ हामी।
धन्यवाद।
र अब अलिकति अब तपाईँको बिचका वैवाहिक जीवनको कुराहरू, जस्तो हाम्रो म्याम पनि यही फिल्डमा हुनुहुन्छ होइन, कस्तो हुन्छ अब घरभरि नै एउटा साङ्गीतिक फिल्ड होला, के अलिकति थोरै भन्नु न त्यसमा।
हजुर हजुर। अब साङ्गीतिक माहौल नै छ, किनभने अघि नै पनि मैले कुराकानी गरिहालेँ, तिम्रो साथ एल्बमबाट नेपालगञ्ज बजारैमा पछिको अब चाहिँ यात्रा लगातार जारी छ र चाहिँ लगातार हामी जीवनको सङ्गीत यात्रामा पनि सँगै छौँ, जीवनको यात्रामा त थियौँ नै होइन।
हजुर हजुर सँगै हुनुहुन्छ। हजुर, सहयात्री नै त्यस्तै पाउनुभयो, सङ्गीतमै साथ दिने।
हजुर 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 हजुर, किनभने उहाँ पनि एउटा सुप्रसिद्ध गायिका हुनुहुन्छ होइन, गायिका अञ्जना गुरुङ।
हजुर एकदम एकदम।
अब तर अब त्यही हो कि अब चाहिँ उहाँले चाहिँ जुन एक किसिमको गीत सङ्गीतको यात्रामा पनि साथ दिनुभएको र जीवनको यात्रामा पनि साथ दिनुभएको छ, मलाई खुसी लागिरहेको छ।
हजुर
र अस्ति भर्खरै पनि उहाँ चाहिँ गत वर्ष आउँदाखेरि ठ्याक्कै भेटौँला एल्बम ल्याउनु भयो अञ्जना गुरुङजीले, त्यसमा पनि उहाँलाई मैले चाहिँ एउटा चाहिँ पुरुष भोकलको रूपमा साथ दिएको छु होइन।
हजुर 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 हजुर
त्यसले गर्दा जिन्दगीको साङ्गीतिक यात्रामा पनि हामी चाहिँ बढिरहेका छौँ, राम्रो छ। जे होस् गीत सङ्गीतलाई पनि हाम्रो अब संयुक्त गाएको गीतलाई पनि एकदमै मन पराइदिनु भएको छ र परदेशतिर हुने कार्यक्रमहरूमा पनि प्रायः जसो चाहिँ हामीलाई त्यो गीत गाउनको लागि अफर गर्नुहुन्छ दर्शकहरूले, खुसी लाग्छ।
हजुर हजुर।
ठ्याक्कै भेटौँला भने।
घरमा त पुरै साङ्गीतिक माहौलै हुन्छ होला, पुरै गीतै गाइराख्नुहुन्छ।
हजुर हजुर होइन, त्यो त्यस्तो कुरा होइन, तर एउटा चाहिँ निश्चित समय त हुन्छ नि गीत सङ्गीतको।
हजुर हजुर
अब यसो सोद्धाखेरि धेरैले भन्नुहुन्छ ए तपाईँहरू त दिनभरि गाइरहनुहुन्छ, बेलुकाभरि गाइरहनुहुन्छ, तर के छ भने हरेक कुराको एउटा चाहिँ हुन्छ। तर गीत सङ्गीतको बेला गीत सङ्गीत हुन्छ, जस्तो प्रोग्रामको बेला कुनै गीत एल्बम गर्नु पऱ्यो भने कतै त्यस्तो किसिमको तयारी गर्नु पऱ्यो त्यति बेला हाम्रो सङ्गीतको तयारी हुन्छ। फेरि छोरी पनि अपेक्षा अहिले चाहिँ पछिल्लो चरणमा डान्सिङ प्लस मोडलिङ पनि आइराखेकी छिन्, अनि उनको पनि चाहिँ राम्रो छ, उनलाई पनि अलि डिमान्डहरू आइरहेको छ।
हजुर आइराख्नु भएको छ।
3-4वटा म्युजिक भिडियोमा छिन् होइन। प्रोग्रामहरूमा पनि उनी चाहिँ कार्यक्रमहरूमा आर्टिस्टको रूपमा हिँडिरहेकी छिन् होइन।
हजुर
र अहिले पनि अब लगभग 5-7 दिनपछि 8-10 दिनपछि उनको फेरि नयाँ एउटा म्युजिक भिडियो सुट हुन लागेको रहेछ होइन।
हजुर
त्यो विषयमा एउटा एग्रिमेन्ट भएर छ, त्यो कुरा पनि भर्खरै जानकारी भयो अञ्जनाबाट।
हजुर
अनि जस चाहिँ गीत सङ्गीतमा हामीलाई राम्रै भइरहेको छ। गीत सङ्गीतले हामीलाई चाहिँ एकदमै खुसी नै दिइरहेको छ, किनभने सङ्गीत भन्ने कुरो यसले चाहिँ मनमा खुसी र आनन्दै दिन्छ।
हजुर। अब कुरा गर्दै जाँदाखेरि अब लगभग अन्त्य अन्त्यतिर नै आइसकेका छौँ।
हजुर
तपाईँको जुन सुरुको गीत जसले तपाईँलाई आज यहाँ यो ठाउँसम्म पुर्यायो र अहिले भर्खरै जुन हाम्रो स्रष्टाहरूप्रति सम्मान गरेर एउटा गर्नुभएको छ, त्यो दुईवटा गीत एकचोटि सर सुनाइदिनु न केही केही लाइनहरू।
हजुर हजुर। सुरुको गीत भनेको नेपालगञ्ज बजारमा एउटा होइन, त्यो त अघि नै मैले चाहिँ
हजुर हजुर। हजुरको आमाको जुन उहाँ त्यो चाहिँ
ए आमाको स्मृतिमा भन्नुभयो, ए हजुर हजुर, ए हजुर हजुर हुन्छ। यो गीत चाहिँ अब आमाको स्मृतिमा ल्याएको थिएँ र त्यो गीत पनि अघि नै पनि कुराकानी गऱ्यौँ, सबैले मन पराइदिनु भयो होइन, दर्शकवृन्दहरू होइन, दर्शक श्रोता मिडिया कर्मीहरू सबैले मन पराइदिनु भयो होइन।
हजुर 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 हजुर
त्यसले नै एउटा चाहिँ मलाई एउटा लोकप्रियताको शिखरमा पनि पुर्याएको त्यही गीत हो, त्यही म गाउँछु तिमीले भुल्न सकेन।
हजुर हजुर हुन्छ हुन्छ हुन्छ।
यसका रचनाकार हुनुहुन्छ प्रकाश केसी, सङ्गीतकार सन्तोष श्रेष्ठजी। मेरो एल्बम आलाप 2066 साल पौष महिना आमाको स्मृतिमा, उहाँ आमाको चाहिँ पौष 26 गते होइन स्मृति, त्यही बेला पारेर ल्याएको यो गीत चाहिँ एल्बम आलापबाट।
हजुर हजुर।
तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झै छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झै छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो। यो गीत
एकदम मन छुने शब्दहरू।
हजुर
र जुन अब यो त अब आमाप्रति समर्पित गर्नुभएको छ, सायद आमाको आशीर्वादले पनि हुन्छ होइन।
हजुर
अब आमा बुवाको आशीर्वाद जति ठुलो संसारमा के नै होला र होइन।
हजुर। अनि जीवित भगवान भनेकै नै ईश्वर भनेकै आमा बुवा त हुन् होइन धरतीमा।
हजुर। अनि त्यसो जुन अब अहिले स्रष्टाहरूको गर्नुभएको छ नयाँ गीत, यसको दुई लाइन।
हजुर ए जुन ए हजुर अवश्य पनि। यो मेरो चाहिँ अघि नै हामी पनि कुराकानी गऱ्यौँ, सम्पूर्ण हाम्रा चाहिँ अग्रस्रष्टाहरू जसले अमर गीतहरू होइन हामीलाई पस्केर जानुभयो नेपाली गीत सङ्गीतको होइन, विगतदेखि वर्तमानसम्म जुन नेपाली गीत सङ्गीतलाई उहाँले डोर्याउनु भयो, ती स्रष्टाहरू आज हाम्रो माझ हुनुहुन्न होइन।
हुनुहुन्न।
उहाँहरू नभए पनि उहाँहरूको कला गला र उहाँको स्वरहरूले हाम्रो मन मस्तिष्कमा प्रभाव पारिरहेको छ र त्यही कुरालाई सम्झेर समर्पण गर्दै उहाँहरूलाई यो गीत जुन गीत सुनेर यहाँहरूको लागि।
हजुर हजुर हजुर।
जुन गीत सुनेर मिठो आभास हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ, हो जुन गीत सुनेर मिठो आभास हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ। म गाउँछु नारायण गोपालको गीत, म सुन्छु गोपाल योन्जनका गीत, म गाउँछु झलक मानको गीत, म सुन्छु तारा देवीका गीत। हो जुन गीत सुनेर मिठो आभास हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ।
Very nice.
Thank you.
अब लगभग लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब किन भन्दाखेरि समयले पनि एउटा पाबन्दी हुन्छ हामीमा, सबै काम गर्दाखेरि समयको पाबन्दी हुन्छ, यतिसम्म गर्ने भन्ने।
हजुर
अन्त्यमा जाँदा जाँदै दर्शक श्रोतालाई जस्तो के भन्नुहुन्छ, अब जस्तो तपाईँको आउने केही प्रोजेक्टहरू अब फ्युचरमा के कसरी अगाडि बढ्नुहुन्छ, जस्तो अब नेपालभन्दा प्रायः अहिले बाहिरै बसिराख्नु भएको छ होइन, प्रवासमा बस्दा बस्दै पनि अब कति गाह्रो अप्ठ्यारो के कस्तो छ के?
हजुर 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 हजुर, खास गरी भन्नुपर्दाखेरि अब तपाईँले भन्नुभयो म परदेशमा बढी हुन्छु, स्वदेशमा कमी हुन्छु, तर त्यसो भन्दै जाँदाखेरि फेरि मेरो एउटा खुट्टा स्वदेशमा छ भने अर्को खुट्टा चाहिँ परदेशमा छ।
हजुर, एउटा हजुर
किनभने प्रायः जसो मेरो एल्बमहरू गर्न आएको बेला म यहाँ चाहिँ यहीँ बसेको हुन्छु 2-4 महिना 6 महिना पहिला पहिला। अहिले चाहिँ अलि यो चाहिँ कोभिडले गर्दा पनि अलि मिलिरहेको छैन, परिस्थिति त्यस्तै छ होइन।
हजुर हजुर
त्यो कारणबाट त्यही हो कि चाहिँ अब नेपाली गीत सङ्गीतको अब सेवामै लागिराखेको छु। अब त्यही अब चाहिँ प्रायः जसो अलि पछिल्लो टाइममा मेरो परदेशतिरको चाहिँ अब बसाइ धेरै छ, जस्तो कि अमेरिका होइन, र त्यहाँबाट जस्तो क्यानाडा, कहिलेकाहीँ लन्डनहरू पनि गइरहेको हुन्छु, अरू अरू पनि ठाउँमा प्रोग्राममा भ्याइरहेको हुन्छु।
हजुर हजुर
तर 4-5 वर्ष अगाडि जस्तो म 6 महिना यहाँ बस्थेँ भने 6 महिना उता बस्थेँ, अब एक वर्ष उता बस्थेँ भने एक वर्ष यता बस्थेँ, अनि एक वर्ष उता कार्यक्रमहरूमा हिँडिन्थ्यो, एक वर्ष यतातिर आएर गीत सङ्गीतमा यहाँको प्रोग्रामहरूमा म हिँड्थेँ।
ए हजुर हजुर
त्यसले गर्दा चाहिँ त्यसरी बितिरहेको थियो त्यो दिनहरू। तर अहिले चाहिँ पछिल्लो चरणमा 2-3 वर्ष भनौँ न 1.5-2 वर्ष यता चाहिँ यो कोभिडले गर्दा पनि गत वर्ष आएर मैले गर्नुपर्ने गीत सङ्गीतको काम, एल्बमको काम त्यो मैले चाहिँ निकाल्न पाएको थिएन।
हजुर
र यो अलिकति यो समयमा जुन रजत सम्मान मलाई पिम नेपाल रजत सम्मान चाहिँ
हजुर
जुन गरियो त्यसको परिवेशमा म आएँ र त्यसै क्रममा मैले चाहिँ भनौँ न 3 वर्ष अगाडिदेखि सोचिरहेको यो गीत सम्पूर्ण अग्रजहरूलाई जुन अमर स्रष्टा हुनुहुन्छ उहाँको श्रद्धा सुमन स्वरूप यो चाहिँ गीत सङ्गीत चाहिँ यही बिचमा मैले ल्याएर आएँ होइन।
हजुर
र अब आगामी दिनमा यही हो, यो चाहिँ मैले 3-4 वर्ष अगाडिको यो चाहिँ मेरो सपना थियो, त्यसलाई मैले चाहिँ अब अस्ति भर्खर विमोचन हामीले एउटा चाहिँ सार्वजनिक गऱ्यौँ होइन यो गीतलाई।
हजुर
त्यसमा एकदमै खुसी लागेको छ। धेरै सङ्गीतकर्मीहरू, पत्रकारहरू, सङ्गीतप्रेमी पत्रकारहरू, अरू कलाकर्मीहरू सम्पूर्णले, वाद्यवादक सबैले मलाई साथ दिनुभएको छ होइन।
हजुर
र चाहिँ विशेष गरी यसमा मैले चाहिँ अब सङ्गीतकार सन्तोष श्रेष्ठजीले मलाई एकदम न्यानो साथ दिनुभएको छ। र चाहिँ त्यसपछि चाहिँ भनौँ न उहाँ सङ्गीत संयोजक चाहिँ अमोल कार्की ढलीज्यूले पनि एकदमै साथ दिनुभएको छ।
हजुर
र चाहिँ भिडियो बनाउनमा अब चाहिँ जुन गीतको अनुसार उहाँले चाहिँ देखाइदिनुको लागि हाम्रो चाहिँ हेम प्रवास अधिकारीले पनि सहयोग गर्नुभएको छ र टेकेन्द्र शाह एडिटर हुनुहुन्छ, उहाँले पनि मलाई सहयोग गर्नुभएको छ, एकदमै राम्रो न्यानो साथ दिनुभएको छ। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र मेरो आगामी यात्रा पनि गीत सङ्गीत को लागि अब यस्तो किसिमको सोच त अहिले तुरुन्त छैन, तर के छ भने जुन रेगुलर मायाप्रीतिका गीतहरू, स्टेजको गीतहरू, सेन्टिमेन्ट गीतहरू जुन मेरो चाहिँ अब भनौँ न सुगम सङ्गीतको लाइनमा जुन मेरो गीत सङ्गीतको चाहिँ ऊहरू छ होइन, क्याटेगोरीहरू, त्यसैमा मेरो रहनेछ सहभागिता, त्यहीमा बित्नेछ दिनहरू।
हजुर हजुर हजुर
सङ्गीतमै छु, थिएँ, छु र सङ्गीतमै रहन्छु भन्ने प्रण पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत।
सङ्गीतमै रहनुहुन्छ? हजुर हजुर, धन्यवाद धेरै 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 धन्यवाद दिन चाहन्छु हाम्रो कन्हैया सिंहजीलाई। बाहिरदेखि आइदिनु भएको छ हाम्रो, त्यसपछि सङ्गीतमा अब लागिराख्नु भएको छ, अहिलेसम्म सङ्गीतलाई माया गर्नुभएको छ, नेपाली सङ्गीतलाई देश विदेशदेखि लिएर धेरै ठाउँमा रहेर नेपालको नाम समेत एउटा उचाइमा राख्नु भएको छ। त्यसको लागि सबभन्दा पहिला त उहाँलाई धन्यवाद दिन्छौँ होइन।
धन्यवाद।
र आगामी दिनहरूमा पनि अझ पनि उहाँको हाम्रो परिवारको सबैजना र हाम्रो देशको नाम अझै उचाइमा राख्नमा सफल हुनुहोस् होइन, सगरमाथाको उचाइभन्दा पनि माथिसम्म राख्न सफल हुनुहोस्, यही शुभकामना दिँदै आजको यस टक सो विथ सुमन कुमार श्रेष्ठमा पालिदिनु भएका हाम्रा अतिथिज्यू र म लगायत र हाम्रो सम्पूर्ण टिमलाई छुट्टिनको लागि बिदा माग्न चाहन्छु। यस्तै कुराहरूसँग लगाएर हामी फेरि फेरि पनि भेट्नेछौँ, फेरि आज मात्र होइन, हामी नेक्स्ट नेक्स्ट टाइममा हामी आउनेछौँ, उहाँको नेक्स्ट प्रोजेक्टहरूसँग फेरि अझै जोडिनेछौँ। यति भन्दै केही प्रतिक्रिया केही भए हामीलाई तल कमेन्टमा कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई नबिर्सिकन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै आज हामी बिदा पार्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, मने निश्चित रूपमा अहिले अब पार्टी ठुलै थियो अनि सानो पनि भइसक्यो, अहिले त्यो पनि छिन्न भिन्न भएको अवस्थामा मेरो पावर पनि अलिक घट्दै गएको निश्चित रूपमा यहाँ आएर थाहा नै छ। तर आज चाहिँ कुरो के छ भने मने तेज नेपाल युट्युब च्यानललाई मने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट्स भारीका भारी, पाथीका पाथी, मुरीका मुरी तपाईँहरूलाई गरिदिएर यसलाई चाहिँ नि मैले अहिले भाइरल भन्ने छ नि, त्यो भाइरल बनाइदिनु भयो भने हाम्रो पार्टीमा तपाईँहरूलाई आवश्यकता दिन्छौँ र मैले तपाईँहरूले त्यसो गरिदिनु होला भन्ने हाम्रो शुभकामना सहित मेरो अनुरोध सहित तपाईँहरूमाझ पनि बिदा हुन चाहन्छु। फेरि फेरि भेट्दै गरौँला। तेज नेपाल युट्युब च्यानल। धन्यवाद।